तिमीहरू सोसियल मिडियामा मात्र के भुक्छस्, सरकारमा आइज, यस्तो गर उस्तो गर भनेर भने त त्यही एमाले पो रहेछ। ल
खासमा यो नेताको घर जल्यो नि, जलाउँदैन थियो नि, त्यसले उचालेर जलेको हो क्या, त्यो एमालेकै मान्छे रहेछ होइन, त्यसले उचालेर चाहिँ जलेको हो कि, नभएदेखि जेन्जीले जलाउनु, जेन्जीलाई त्यो दिमागमै थिएन, ए जलाउनु पर्छ भनेर थाहा थिएन, उसको नेताको घर जलाउनु गयो नि मान्छे, त्यसले गरेर गएको हो क्या, त्यसले उचाल्यो नि त सबैजनालाई।
विवेक थपाले।
अब त्यतिखेर त थाहा थिएन त्यो पार्टीको मान्छे भनेर, तेरो बाउले कमाएको छैन, त्यसको बाउले कमाएको छ, त्यसलाई कराउँछस् जा गरेर नेता घर जला भनिदियो क्या। ए ल तैँले भनिस् ल हामी पनि जलाइदिन्छौँ, त्यसले सिकाइदियो नि त।
तिमीहरू जहिले के अरे सोसियल मिडियामा मात्रै आवाज उठाउँछस्, सक्छस् भने केही गरेर देखा न भन्ने हुन्छ नि, त्यो लाइक हुन्छ नि अब जस्तै सार्काजम हुन्छ नि त, जस्तै सोसियल मिडियामा मात्रै गरेर के हुन्छ र बाबु, काम गर्नु पऱ्यो नि भन्ने हुन्छ नि त।
त्यो सार्काजम।
अनि त्यसरी कहिल्यै काम नगरेपछि त्यो मान्छेले चाहिँ के गर्यो भने तिमीहरू सोसियल मिडियामा मात्रै के भुक्छस्, सरकारमा आइज, यस्तो गर उस्तो गर भनेर भने त त्यही एमाले पो रहेछ। ल त्यसले कन्सेप्ट दियो हो क्या सबलाई, त्यसले नै आइडिया दियो हो, त्यही मान्छेले आइडिया दियो हो।
हो, नभए कसले जलाउँछ? ओइ जेन्जीले के भनिरहेको थियो भन न, फुल लिएर गएर पुलिसलाई दिने भनिरहेको थियो क्या, भ्रष्टाचारीसँग मात्रै हो भनेको थियो, फुल लगेर दिने हामी चुप लाएर बस्ने भनेको, त्यसले के गर भन्दा गएर जलाइदियो भनौँ।
भ्रष्टाचार विरुद्ध मात्रै हो।
अब उसले भनेपछि उफ्रे मान्छेहरू बच्चैहरू थिए होइन, अनि गइदिए।
Follow for more.